नमस्कार, म कविता नेपाल। आज पुनः पनि एउटा कविता लिएर उपस्थित भएको छु, जुन कवितालाई लेख्नु भएको छ पोखरा निवासी आदरणीय कविवर श्री छबिलाल आचार्यज्यूले र उहाँले यो कविता मन्दाकान्त छन्दमा रचना गर्नुभएको छ। कविताको शीर्षक रहेको छ लड्न होऔँ तयार। मेरो नक्सा किन दिन दिनै खुम्चियो हेरिदेऊ, मेरो आफ्नै रगत मुटुमा गुम्सियो फेरिदेऊ। ए आँखाले पनि किन झै हेर्न खोज्दैछ हार, रोएका छन् विकल धरती लड्न हो तयार। काला पानी वरपर झै लिबिया रुन्छ आज, हाम्रा आफ्नै शिर ढलिसके लाग्न सक्दैन लाज। आयो साथी मुकुट बदली बन्नु है होसियार, धरती माता विचलित भइन् लड्न हो तयार। कहिले सुस्ता टनकपुर शारदा बाँधभित्र, देखेका छौँ कपटीपनको दैत्य खाले चरित्र। निस्सा हाम्रो जमिन उसको गण्डकी वार पार, हाम्रो सीमा अतिक्रमण भो लड्न हो तयार। हाम्रा धेरै सबुतहरू छन् विश्वमा चुक्नु पर्ला, तिम्रो ठाडो शिर तल गरी व्यर्थमा झुक्नु पर्ला। सम्झी सानो नगर लफडा हेप्दछौ बार बार, नाला पानी सरह अघि झैँ लड्न हो तयार। हाम्रो सीमा वरपर कतै स्तम्भ नै भेटिँदैन, आफ्नो भन्ने रहर मनको मेटिँदै मेटिँदैन। ठुलो सानो नभन अहिले हौ दुवै यार यार, छाती खोल्दै अब निडर भई लड्न हो तयार। आमा पर्छिन् चिरहरणमा खोज्दछौ लास छैन, गाडा निन्द्रा श्रमिक बिचरा बिउजिँदा बास छैन। हाम्रो आफ्नै त्रसित मनले दासता खेप्छ हार, सौदाबाजी नगर अति भो लड्न हो तयार। स्वार्थी सन्धि नियम परका तोड है तोड्नु पर्छ, रातो तातो दिल दिल नयाँ जोड है जोड्नु पर्छ। ए झन्डाका रवि किरण हो फैलियो अन्धकार, छाया हाम्रो किन विलिन भो लड्न हो तयार। मेची काली मन मगजमा सानले स्थान पाओस्, बाधा पर्दा यस धरतीमा राष्ट्र नै झुरमुराओस्। छातीभित्रै चस चस झै हुन्छ मेरो हियार। स्वेच्छाचारी दमन अति भो लड्न हो तयार। स्वेच्छाचारी दमन अति भो लड्न हो तयार, लड्न हो तयार। हस् त, धन्यवाद।